विपद कहिले, कहाँ र कसरी, कुन स्केलमा आउँछ र यसबाट कति जनधनको क्षति हुन्छ, कति मानिस मर्न सक्छन् भन्ने कुराको पूर्वानुमान असम्भव छ। तर हरेक पटक विपदले विनाश गर्दा हजारौं घरबार विहीन हुन्छन्। गाँस, बाँस र कपासकै अभावमा विपद प्रभावितहरूको विपदपछि पनि ज्यान जाने गरेको छ। यस्तै विडम्बनासँग जुझिरहेछन् जाजरकोटका भूकम्प प्रभावितहरू। कार्तिक 17 गते शुक्रबार राति 11:47 जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गयो। 154 जनाको ज्यान लगेको भूकम्पले पुरै देशलाई पुनः झस्काएको छ। भूकम्पले आफन्त गुमाउँदाको पीडा भुलाउन प्रयासरत उनीहरू मंसिर पुसको ठण्डीमा पनि घरबार विहीन रहँदाको पीडाले थप पिरोलिरहेका छन्। पीडित परिवारहरू अहिले पनि त्रिपालमै बस्न बाध्य छन्।
हाम्रो माग के हो भने छिटोभन्दा छिटो चाहिँ हामीलाई सुरक्षित वासस्थान होस् र छिटोभन्दा छिटो चाहिँ हाम्रो घरको पहल होस्, हामीलाई पनि घर निर्माण पुनर्निर्माणको काम छिटो गरिदियोस् भन्ने हाम्रो माग छ। किनभने बच्चाहरू सानो सानो छ, बुढी आमा हुनुहुन्छ, पालमा अब बच्चालाई निमोनिया हुने सम्भावना धेरै छ। बुढाबुढीलाई चाहिँ त्यो सासको समस्याहरू भइरहेको छ। हाम्रो सासु आमालाई उहाँलाई बेला बेलामा सास बढ्ने र आसल तासल शरीर हुने भइरहेको छ। किनभने पालमा गर्दै गर्दा दिनभरि पाल तातिन्छ, राति भने पालमा निकै शीत पर्छ क्या, त्यसले गर्दा चाहिँ एकदमै धेरै गाह्रो भएको छ।
भूकम्पमा भाग्यले बाँचेकाहरूको चिसो र झाडा पखालाका कारण मृत्यु हुनु अझै दुखद हो। यो अवधिमा जाजरकोटमा 29 र रुकुम पश्चिममा 5 जना भूकम्प पीडितले चिसोकै कारण ज्यान गुमाएका छन्। त्रिपालबाट मंसिरभित्र अस्थायी आवासमा सार्ने सरकारी योजना स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको तालमेल नमिल्दा र समन्वय नहुँदा पीडितहरू चिसोले थलिएका हुन्। त्रिपालमै भूकम्प पीडितको चिसोले ज्यानै जानु जस्तो तितो यथार्थले तिनै तहका सरकारलाई गिज्याइरहेछ। भूकम्पले घरबार विहीन बनाएपछि त्रिपालमा बस्दै आएका जाजरकोटका भूकम्प पीडितलाई मंसिरभित्र अस्थायी आवासमा सार्ने भन्दै संघीय सरकारले पठाएको 50 करोड रुपैयाँ केही पालिका खातामा गएर थन्किएको छ भने केही पालिकाले रकम नै पाएका छैनन्। सरकारले माग गरे अनुसारको रकम नपाउँदा नलगाड नगरपालिका र जुनी चाँदे गाउँपालिकाले अस्थायी आवासका लागि रकम पाउन नसकेका हुन्। खुला आकाशमा त्रिपालको भरमा काखे बच्चा च्यापेर दैनिकी बिताइरहेकी गीता सुनार अस्थायी टहराको प्रतीक्षामा छिन्।
पालको बसाइमा के होला, बच्चा बच्चीसँग गाह्रै छ, शीत पर्छ, त्यही पनि त्यत्तिकै बस्नुभन्दा त्यही पनि दिनुभएछ र बस्ने भएछ। अस्थायी टहराको लागि छिटै बनाइदिए हुँदो भन्ने लाग्छ।
कतिपय पीडित अब यही त्रिपालमै पुरै जीवन व्यतीत गर्नुपर्ने आशंकामा पनि बाँचिरहेका छन्।
केही भइहाल् छैन, कहिले बनाउने मेरो त कोही पनि छैन बनाउने, म त एक्लै छु नि। एउटा नाति छ र सानो छ, ऊ पढ्छ नौमा, कोही छोरा पनि छैन, ज्वाइँ छोरी पनि छैन, छोरी मरिगई, मर्याई छोरीको छोरो पाली बस्याइ छु। ज्वाइँले अर्की जोइ ल्याइन, हेर्दै हेर्दै घर धप्किगयो, छोरीले हाल्या घर हो धप्कियो र कसैले आबैले बोलै पालो तिर्कटो दिएर त्यहीँ टिको हो टिक्यो, नपुगिन प्लास्टिक हालेको छु उतैनो।
विपदबाट बच्नको लागि वा यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि समुदायमा आधारित पूर्वतयारीमा स्थानीय सरकार कमजोर देखिएको छ। यस्ता विपदको समयमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू बढी प्रभावित हुने गर्छन्।
यो विषयलाई सम्बोधन गर्न प्रमुख जिल्ला अधिकारी विपद व्यवस्थापन समितिको अध्यक्ष हुने भएकाले आफ्नो मातहतमा आवश्यक काम कारबाहीहरू अगाडि बढिरहेको बताउँछन्।
तल्लो स्तरमा काम गर्यो भने 15 देखि 20 दिनको काम हो, एक महिनाभित्र सम्पन्न हुने काम हो। त्यसो हुँदा स्थानीय पालिकालाई हाम्रो आग्रह चाहिँ के छ त भन्दा रकम सरकारले पठाउने रकम आइसकेको छ, केही थप पैसा आउँदै पनि छ। यहाँहरूलाई तल गएको रकम जुन छ त्यो रकम नागरिकहरूको खातामा राखिदिएर उहाँहरूलाई चाहिँ वितरण गरिदिएर अस्थायी टहरा चाहिँ निर्माणको प्रक्रियामा चाहिँ छिटोभन्दा छिटो चाहिँ पहल तल गर्नु पर्यो। हामीले उहाँहरूलाई अनुरोध गरेको गरेकै छौँ, नागरिक स्तरमा पनि गएर भनेको भनेकै छौँ। तर कुरा के छ त भन्दा त्यहाँ लाभग्राही उहाँहरूलाई चाहिँ अब सम्झौता गर्ने विषयहरू छ उहाँहरूका। अहिले पनि उहाँहरू चाहिँ अब अनुसूची चाहिँ भर्दै हुनुहुन्छ। त्यसो हुँदा अलिकति तल उहाँहरूले चाहिँ त्यो चाहिँ सक्रियता बढाउनु पर्ने देखिन्छ। त्यति भइसकेपछि हामी चाहिँ के गर्न सक्छौँ त भन्दा केही समय एक महिनाभित्र अथवा 15-20 दिनभित्र टहराबाट चाहिँ के अरे त्रिपालबाट अस्थायी टहरामा चाहिँ लान सक्छौँ। हामीले प्रतिकार्य योजना पनि बनाएका थियौँ, त्यो पूर्व तयारी पनि गरिरहेका थियौँ। साथसाथै अब भूकम्पमै भएर हामी अलिक स्पेसिफिक भएर हामीले चाहिँ सिमुलेसन पनि गरेका थियौँ। जिल्लाको सुरक्षा निकायहरूलाई कसरी परिचालन गर्ने, अरू चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ कसरी परिचालन गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो तयारी गरेका थियौँ र त्यो तयारीका आधारमा चाहिँ अलिकति हामीलाई रेस्क्यु र रेस्पोन्समा चाहिँ निकै सजिलो भयो। तत्काल हामीले त्यो 10-12 घन्टा नपुग्दै पनि त्यो खालको चाहिँ गऱ्यौँ। त्यो सबै चाहिँ के हो त भन्दा विपदको पूर्व तयारी र त्यो चाहिँ प्रतिकार्यको चाहिँ जुन योजना थियो त्यो योजना बमोजिम हामीले गरिरहेका हो। त्यसो हुँदा त्यसले चाहिँ अलिकति सजिलो चाहिँ बनाउँदो रहेछ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र विपद जोखिम न्यूनीकरण नियमावली 2076 ले विपदको जोखिममा रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, सीमान्तकृत वर्ग तथा समुदाय, अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष योजना बनाई कार्यान्वयन गर्नुपर्ने कुरा उल्लेख छ। तर जाजरकोटमा मात्र नभई देशमा विगतमा भएका विभिन्न प्रकारका प्रकोप र विपदलाई नियाल्ने हो भने यही समूह थप जोखिममा पर्ने गरेका छन्। विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरणका विभिन्न क्षेत्रमा काम गर्दै आएको विपद पूर्व तयारी सञ्जाल डिपिनेट नेपालले विपद जोखिम न्यूनीकरणलाई विकासका हरेक गतिविधिमा मूल प्रवाहीकरणका लागि बहस गर्दै आएको छ। प्रयासमा हामीले डिपिनेट नेपालका उपाध्यक्ष डाक्टर राजु थापासँग कुराकानी गर्यौं।
हामीले जति पूर्व तयारीमा खर्च गर्नुपर्ने हो त्यसरी खर्च गरेका छैनौँ र पूर्व तयारीमा कम खर्च गरेको कारणले गर्दाखेरि हामीले चाहिँ विपद घटनाबाट धेरै चाहिँ जनधनको क्षति बेहोर्नु परिरहेको छ होइन। र त्यसमा चाहिँ अब डिपिनेटले स्थापना कालदेखि नै यसको नामै चाहिँ प्रिपेयर्डनेस नेटवर्क भन्ने राखेर चाहिँ के भने पूर्व तयारीमै बढी चाहिँ फोकस गरेर कामहरू गरिरहेछ। अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्दाखेरि अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण भन्ने एउटा चाहिँ नयाँ एउटा अवधारणा आएको छ। यो नेपालको कन्टेक्समा चाहिँ यो नयाँ अवधारणा पनि हो। तर अब यो अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरणले अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी चाहिँ के भने उनीहरूको जनधनको क्षति न्यूनीकरण गर्नको लागि यो विपदमा के के गतिविधि गर्न सकिन्छ भन्ने एउटा चाहिँ मार्गदर्शन गरेको छ। र यो जस्तै यो भारतमा कुरा गर्ने हो भने 2019मा चाहिँ अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी एउटा चाहिँ त्यो त्यहाँ कार्यविधि बनेको छ। हामीले नेपालमा हामी प्रयास गरिरहेको छौँ, तर चाहिँ त्यो सरकारी स्तरबाट त्यो कार्यविधिलाई त्यसले एडप्ट गर्न सकिएको छैन। यस्तो किसिमको कार्यविधि भएर त्यही अनुसारको हामीले संरचनाहरू बनायौँ र त्यही अनुसार चाहिँ हामीले काम गर्दै गयौँ भनेदेखि चाहिँ सायद केही न केही हामीले चाहिँ जुन जुन जनधनको क्षति हुने गरेको छ अपाङ्गता भएका व्यक्तिहरूको, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। म आफैले 2015 को भूकम्प पश्चात चाहिँ एउटा सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिएँ चाहिँ नेपालमा चाहिँ जनधनको क्षति न्यूनीकरण गर्नको लागि भूकम्प पूर्व चेतावनी प्रणाली स्थापना गर्नुपर्छ भनेर, र सर्वोच्च अदालतले निर्देशनात्मक आदेश पनि दियो। तर चाहिँ के भने आजसम्म सरकारले चाहिँ त्यो बारेमा चाहिँ खासै भूकम्प पूर्व चेतावनी प्रणाली सम्बन्धी काम गरेका छैन, जबकि हामीले 8-10 करोड पैसा भयो भने हामीले अहिले सुरुवात गर्न सक्छौँ होइन। अब त्यस्तै गरेर चाहिँ बाढी पहिरोको कुरा गर्ने हो भने पछिल्लो समय तपाईँको यो 7-8 वर्षको चाहिँ तथ्य तथ्याङ्कलाई हेर्ने हो भने हामीले चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोमेट्रोलोजीमा चाहिँ असाध्यै धेरै चाहिँ के इन्भेस्टमेन्ट गरेको कारणले गर्दाखेरि जल तथा मौसम विज्ञान विभागले एकदम सटिक रूपमा चाहिँ जानकारी चाहिँ के दिन सकेको, पूर्व चेतावनी दिन सकेको छ बाढी आउँदैछ है भनेर। त्यसले गर्दाखेरि अहिले बाढीबाट हुने चाहिँ जुन जनधनको क्षति ह्वात्तै घटेर गएको छ। मानवीय क्षति त झन्डै चाहिँ 76% जस्तो चाहिँ के भने घटेर गयो। तर के अरे पहिरोबाट चाहिँ बढेर गएको छ। किनभने पहिरोमा चाहिँ हामीले पूर्व चेतावनी प्रणाली स्थापना गर्न सकेका छैनौँ। जस्तो पहिरोमा पनि जाइरो सेन्सरहरू हुन्छ, अलिकति जमिन ढल्किने बित्तिकै चाहिँ तल बस्ने समुदायहरूलाई पहिरो जाँदैछ है भनेर चाहिँ सूचना दिन सकिन्छ। तर यो क्षेत्रमा हामीले चाहिँ अलिकति काम कम गरेका छौँ।
विपद पश्चातको पुनर्निर्माण र विकासका कार्यहरूलाई हरित, समावेशी र उत्थानशील बनाउनेतर्फ उन्मुख रहनु अहिलेको आवश्यकता हो। यसले नेपाललाई सन् 2030 सम्म सापेक्षित रूपमा विपद उत्थानशील बनाउने अभियानलाई अगाडि बढाउन पनि सहयोग पुर्याउनेछ। व्यक्तिलाई विपदका घटना घटिहाले कसरी सुरक्षित हुने, विपद कुन ठाउँमा कसरी आउन सक्छ भन्ने कुराको जानकारी गराउने, संरचना निर्माण गर्दा जोखिम कम हुने खालका संरचना निर्माण गर्ने र जनचेतना अभिवृद्धि गर्ने गर्नुपर्छ। विपद जोखिम व्यवस्थापन बृहत कार्य भएकोले तीन तहका सरकारहरूबीच स्पष्ट जिम्मेवारी र अधिकार बाँडफाँडसहित जीवन्त समन्वय हुनुपर्छ। बहुप्रकोपीय जोखिम आंकलन, विपद जोखिम न्यूनीकरणमा लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीलाई एकीकरण र हरित आश्रय तथा दिगो आवासका अभ्यासहरू प्रभावकारी बनाउन सक्नुपर्दछ। जाजरकोटबाट संवाददाता राजेन्द्र कार्कीको सहयोगमा तयार पारिएको रिपोर्ट। भूकम्प जस्ता प्राकृतिक विपदहरूबाट नेपाल उच्च जोखिममा रहेको छ। भूकम्प तथा मिश्रित विपत्तिहरूको जोखिमका सन्दर्भमा नेपाल क्रमशः 11औं र 16औं स्थानमा रहेको छ। नेपाल जलवायु परिवर्तनका असरहरूबाट पनि जोखिममा नै छ र यहाँ तापक्रम बढ्दै जानुको साथै वर्षा पनि अनियमित हुने गरेको छ। यी र यस्तै विपदसँग सम्बन्धित केन्द्रीय स्रोत निकाय हो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। प्राधिकरणका प्रयासबारे जानकारी दिन हामीसँग हुनुहुन्छ नेपाल विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता तथा सूचना अधिकारी ध्रुब बहादुर खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम प्रयासमा।
हस्, धन्यवाद।
नेपालमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको स्थिति चाहिँ खासै सुधारोन्मुख छैन भनिन्छ। यो क्षेत्रमा आएर काम सुरु गर्दा र अहिले के पाउनुहुन्छ यहाँले?
5000 वर्षदेखि नेपालको इतिहास चाहिँ प्रमाणित छ र 5000 वर्षदेखि नै अहिले जो सिजन सुरु हुँदैछ शीतलहरको, शीतलहर यही बेला सधैँ हुने गरेको छ। निश्चित समयमै पानी परेको छ, त्यही समयमा बाढी जान्छ, त्यही ठाउँमा खोला बगेको छ, कोशी बगेका छन् होइन, गण्डकी कर्णाली नदीहरू त्यहीँ बगेका छन् र त्यही ठाउँमा बाढी जान्छ। 5000 वर्षदेखि थाहा छ हामीलाई। तर त्यसबाट जे जे परिणाम आउँथ्यो नि बाढी पहिरो, त्यो कुरै भइरहेको छ र हामी त्यसबाट वर्षै पछि प्रताडित छौँ। आजको यथार्थ यही हो र यस्तो छ, यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको चेतना धेरै ढिलो आयो, भर्खर आयो अनि हामीले त्यसलाई व्यवस्थापन गरेर अगाडि जानुपर्ने। अब अहिले के छ भनेर बुझ्यो भने हामीले यो दैवको खेल हो, दैवको कुरा हो, त्यसैले दैवलाई चाहिँ अब यसलाई बगाइदिउँ भन्ने लाग्यो भने बाढी आउँछ र इन्द्र रिसाउँछन् अनि बगाइदिन्छ, होइन भने खोला किनारमै बसे पनि बाँचिन्छ भन्ने जुन विश्वास थियो, त्यो विश्वासका कारणले हामी धेरै विपत्तिहरू सामना गऱ्यौँ। हाम्रा अग्रजहरूले ज्यान गुमाउनु भयो, धन गुमाउनु भयो, धेरै कुराहरू गुमाउनु पनि पर्यो। तर अहिले पछिल्लो पिँढीले आएर यो विपद दैवका कारणले होइन, हाम्रा कारणले पनि आउँछ, यसलाई व्यवस्थापन गर्न सकिन्छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ र यसबाट पर्ने प्रभावहरूलाई घटाउन सकिन्छ भन्ने कुरा चाहिँ धेरै पछि रियलाइजेसन त्यो हुँदै गयो र 74 सालमा आएर बल्ल ऐनलाई फेऱ्यौँ हामीले, दैवी प्रकोप ऐनलाई चाहिँ विपद व्यवस्थापन ऐनमा रूपान्तरण गऱ्यौँ।
ऐन बन्यो।
यो रूपान्तरण अहिलेको अवस्थाको कुरा गऱ्यौँ भने हामी थोरै रूपान्तरित भएर सोच्न थालेका छौँ।
यहाँले भने जस्तै 5000 वर्ष अगाडिदेखिको दैवी प्रकोप या भनौँ, हामीले हुन त विपदलाई प्राकृतिक अप्राकृतिक भन्छौँ होइन, त्यो पनि हुँदैन भनिन्छ। विपद विपद नै हो, विपद जुनै पनि बेला हुन सक्छ, आउन सक्छ भनेर हामी सबैलाई थाहा छ।
विपद नै हो।
त्यो एउटा ग्रामीण भेगको मानिस हो अथवा सहरिया जीवन व्यतीत गरिरहेका मानिस हुन्, हाम्रो जीवनको नै भर छैन नि त। विपदको क्रममा कुनै पनि व्यक्ति बाँच्छ या मर्छ त्यो पनि भर हुँदैन। यद्यपि अब सबै कुरा जोडिने भनेको त सरकारसँग हो होइन, सरकारले प्राधिकरण गठन गरेर अगाडि बढेको छ। काम कार्य चाहिँ कसरी अगाडि बढ्दैछ त?
संसारमा विपत्तिहरू विभिन्न प्रकारका छन्, विभिन्न कारणले विपद आउँछन्। त्यो विपद आउने कारणहरूलाई हामी चाहिँ प्रकोप भन्ने गर्छौँ, घटना होइन, चट्याङ पर्छ, सामुद्रिक छाल आउँछ, भूकम्प आउँछ, बाढी आउँछ, दुनियाँ कुरा।
अनि संसारमा धेरै खाले हुन्छन्, तर निश्चित ठाउँमा निश्चित घटना मात्रै हुन्छ। समुद्र छेउमा समुद्र छाल मात्रै आउँछ, निश्चित ठाउँमा बाढी पहिरो मात्रै हुन्छ। तर नेपालमा मात्रै एउटा यस्तो मुलुक छ जहाँ चाहिँ संसारमा हुने सबै कुराहरू यहाँ हुन्छन्। एउटा समुद्रको डाइरेक्ट छाल आउँदैन, तर समुद्रमा छाल आउँछ, त्यसको असर र प्रभाव चाहिँ फेरि पनि पर्छ। भूकम्प, त्यो सुनामी आएको थियो जापानमा, त्यसको प्रभाव यहाँ पनि आइपुगेको थियो। त्यसैले संसारमा हुने सबै खालका विपत्तिको प्रभाव पर्ने ठाउँ हो, जोखिममा भएको ठाउँ हो।
जोखिममा छौँ।
त्यसैले बहुप्रकोपीय जोखिमयुक्त ठाउँ भनेर हामी भन्छौँ नेपालको। यो एउटा कुरा। अब प्राधिकरणले के गर्दैछ भन्ने कुरा, हाम्रो यो सोचाइमा जब रूपान्तरण हुन थाल्यो, परिवर्तन आउन थाल्यो, अब प्राधिकरण चाहिन्छ भनेर सोच्यो, देशले सोच्यो, समाजले सोच्यो र प्राधिकरण गठन भयो। अनि यो ऐन आयो 74मा, गठन भयो 77मा, अनि 77बाट अहिले त 80 हो भनेको जम्मा 3 वर्ष मात्रै हुँदैछ। यो 3 वर्षमा कति गर्न सकिन्छ भन्ने एउटा पक्ष रहन्छ। दोस्रो पक्ष, तर हामी चाहिँ जब रूपान्तरित भयौँ, यसबाट धेरै ठुलो धन जनको क्षति भएको छ, यो बचाउन सकिन्छ र बचाउनुपर्छ भन्ने जुन स्तरको चेतना आएको छ, त्यो चेतनाको स्तरमा यसले काम फेरि ऱ्यापिडली गर्नु परेको छ, धेरै गर्नु परेको छ। गर्दा यसले अहिले धेरै काम गरेको छ। यो 3 वर्षको अवधिमा गर्न सकिने भन्दा बढी काम गरेको छ भन्ने मेरो बुझाइ छ। जस्तो अहिलेसम्म हामीले यो विपत्तिको पछि रेस्पोन्स मात्रै गर्थ्यौँ, खोज गर्थ्यौँ, उद्धार गर्थ्यौँ, राहतसम्म दिन्थ्यौँ, कल्याणकारी काम यति मात्रै गर्थ्यौँ। तर अहिले विपत्तिहरू आउनुभन्दा पहिला प्रकोप आउँछ, त्यो प्रकोपहरूलाई पहिचान गर्नुपर्छ, त्यो प्रकोपलाई न्यूनीकरण गर्ने योजना बनाउन सकिन्छ र प्रकोपका घटनालाई नै घटाउन सकिन्छ। एउटा कुरा त्यो लाइनमा काम गर्दैछौँ। दोस्रो, यति गर्दा गर्दै पनि चाहिँ कतिपय प्रकोपहरू हामी नियन्त्रण गर्न सक्दैनौँ, हुन्छ नै भने त्यो हुने घटनाबाट जे प्रभाव पर्छ त्यो प्रभावलाई चाहिँ घटाउन सकिन्छ। चट्याङ पर्छ नै होइन, तर चट्याङबाट हुने प्रभाव घटाउन सकिन्छ, त्यसले मर्ने मान्छे, त्यसले पार्ने धनजनको क्षति घटाउन सकिन्छ भनेपछि प्रभाव घटाउने दोस्रो कुरा, त्यो क्षेत्रमा नि काम गर्न थालेका छौँ। त्यस पछाडि अनि अब खोज उद्धार राहतको कुरा जुन पहिले कल्याणकारी हिसाबबाट गरिन्थ्यो, यसमा सुधार गर्न सकिन्छ, यसलाई प्रभावकारी बनाउन सकिन्छ, त्यो ठाउँमा काम गर्न थालेका छौँ। र अनि त्यस पछाडिको पुनर्निर्माण पुनर्स्थापना विगतमा हुँदैन थियो। हामीले चाहिँ 90 सालको भूकम्पमा कल्याणकारी हिसाबबाट केहीको घर बनेको भन्ने अलिकति थाहा पायौँ। त्यस पछाडि 72मा हामीले निजी आवास बनाइदियौँ, नत्र दैवको लाठी होचामाथि भन्यो, चुब लाग्यो बस्यो होइन, सहयोग गर्ने त अवस्था थिएन। अहिले यसरी हुँदै गएको छ
फेरि अहिले यस्तो पनि भयो नि त, सरकार आफूले मात्र तदारुकता देखाउने नभएर सरकारलाई सहयोग गर्ने सङ्घ संस्थाहरू पनि बढ्दै गए, हातेमालो गर्ने प्रवृत्तिहरू पनि बढ्दै गए नि, होइन?
हो। अब अहिले यसरी चाहिँ त्यो सामूहिक चेतनाको परिणामले मात्रै हामीले यो सामूहिक कामहरू व्यवस्थापन गर्न सक्दा रहेछौँ। एउटा अथवा एउटा निकाय एउटा क्षेत्रमा मात्रै सचेतना बढेर हुँदैन रहेछ। अब जस्तो अहिले यो विपदको क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय जगतमै सचेतनाहरू चाहिँ बढ्दै गएको छ। यसको जोखिम पनि मानवीय अस्तित्व नै अथवा पृथ्वी नै को अस्तित्वमाथि नै आँच आउने गरिकन जोखिम पनि बढ्दैछ अन्तर्राष्ट्रिय स्तरबाट हेऱ्यो भने। र पृथ्वी नै रहेन भने हामी के भन्ने कुराले तर्साउँदाखेरि अब बस्ने कसरी भन्ने सोचको सुरुवात भएको छ र हामी यो विपत्तिहरूबाट बच्न सक्ने रहेछौँ भन्ने सोच आएको छ सबैमा। त्यस कारणले सामूहिक सोचका साथ हामी अगाडि बढ्दैछौँ। र अब कतिपय विपदहरूको सन्दर्भमा चाहिँ हामीले चाहिँ अनुमान गर्न सक्छौँ कुन बेलामा के खालका घटनाहरू घट्छन्, त्यो घटनाले कुन स्तरको विपत्ति ल्याउन सक्छ र त्यसलाई हामीले घटाउन सक्छौँ भन्ने कुराको अनुमान गर्न सकिन्छ। र हामीले यो बेला यो विपत्ति आउँछ भन्ने कुरा थाहा पाइसकेपछि हामी पूर्व सूचना गर्ने अनि पूर्व सूचना प्रणाली स्थापना गरेर त्यो क्षतिहरूलाई घटाउने लगायतका काम गर्न सकिन्छ। अहिले प्राधिकरणले चाहिँ यिनै यिनै कुराहरूमा चरणबद्ध स्टेप बाई स्टेप घटना पूर्वको जोखिम न्यूनीकरण अनि घटनाको अवधिमा घटनाको प्रभावको न्यूनीकरण, त्यस पछाडि घटना घटिसकेपछिको खोज उद्धार राहतलाई प्रभावकारी बनाउने कुरा, अनि त्योभन्दा अगाडि नै चाहिँ पूर्व सूचना दिने कुरा र पूर्वानुमान गर्ने र पूर्व सूचना दिने कुरा, अनि त्यस पछाडि पुनर्स्थापना पुनर्निर्माण यति गर्थ्यौँ। यति मात्रै होइन, अब पुनर्लाभ पनि भन्छौँ, किनभने यो विपत्तिपछि मान्छेले आय आर्जनका आफ्ना पाटाहरू पेसा व्यवसायहरू पनि गुमाएको हुन्छ, त्यो पनि क्षति पुगेको हुन्छ। अब त्यहाँ उसले जीवन फेरि सुरु गर्नुपर्छ, त्यसको लागि पनि अहिले चाहिँ सोच्न थालेको छ सरकारले।
कार्तिक 17 गते जाजरकोट र रुकुम पश्चिममा जुन भूकम्प आयो, त्यसपछिको जो भूकम्प पीडितहरू छन् नि ज्यान गुमाउनेले गुमाए, त्यसपछि चिसो बढ्दै गयो, जाडोमा आकाशमुनि त्रिपालमुनि बसिरहेकाहरूले पनि एकपछि अर्को गर्दै ज्यान गुमाउँदै गएका छन्। यी समाचारहरू पनि आइरहेका छन्। एकातिर सरकारले काम गरिरहेको छ पनि भनिएको छ। यो व्यवस्थापनमा ढिलाइ चाहिँ के कारण भइरहेको छ त?
यो व्यवस्थापनमा ढिलाइ पटक्कै भएको छैन होइन। अब
किनकि भूकम्प गएको त 1.5 महिना भइसक्यो।
मान्छेहरू प्रभावित बन्नेका छन्, तर व्यवस्थापनमा ढिलाइ चाहिँ भएको छैन। यसलाई चाहिँ दुईटा सापेक्षतामा हेर्नुपर्छ। एउटा हाम्रै आफ्नो विगतको क्षमता के थियो, हामीले के गरेका थियौँ त्यो सापेक्षतामा, अर्को चाहिँ अरूसँग दाँजेर, अन्तर्राष्ट्रिय जगतसँग पनि दाँजेर। कुनै पनि यो प्रकोपहरू आउँछ, प्रकोप आइसकेपछि त्यहाँबाट विपद हुन्छ, त्यो विपद पछाडि चाहिँ चरण चरण हुन्छ कि हामी उठ्ने, लड्छौँ, लडिसकेपछि जुरुको उठेर यहाँ लडेँ भने म जुरुको उठ्दा बानेश्वर पुग्दिनँ, म यहाँ उठेँ भने म उठ्ने, तङ्ग्रिने, त्यहाँबाट स्टेप चाल्न सक्ने हुने, अनि स्टेप चाल्दै चाल्दै गएर बानेश्वर पुग्ने हुन्छु। यसका चरण हुन्छन्, त्यो चरणले निश्चित समय लिन्छ। त्यो समयका हिसाबले चाहिँ हामी सही समयमा सही काममै छौँ, अहिलेसम्म ढिलो छैनौँ। तर अवस्थाले के गर्यो भने कहिलेकाहीँ सिचुएसन चाहिँ महत्त्वपूर्ण भइदिन्छ। जस्तो विगतका घटनाहरू, जस्तो जाजरकोटभन्दा अगाडि डोटी भूकम्प गयो, बाजुरा भूकम्प गयो, भूकम्पको स्केल लगभग यस्तै हो होइन, अन्य क्षतिहरू यस्तै छन्, तर मानवीय क्षति कम भएको छ, किनभने त्यो दिउँसो गएको थियो होइन, यहाँ राति गयो, त्यसैले मानवीय क्षति बढी भयो। र अनि ती अरू भूकम्पहरू चाहिँ को जाडो स्वाट्टै सुरु भएको थिएन, तयारी गर्न भ्याइयो, यो चाहिँ ठ्याक्कै मुखैमा पर्यो, जाडोको मुखैमा। जब हामी खोज उद्धार राहतलाई व्यवस्थापन गर्दैथ्यौँ, जाडो नै सुरु भइहाल्यो र चिसोले चाहिँ प्रभाव पार्यो, यसले चाहिँ ठुलो क्षति देखाइहाल्यो, यो दुःखद पक्ष रह्यो। तर हामीले जस्तो घटना घटिसकेपछि खोज उद्धार र उपचार हुन्छ नि, विगत हामी सम्झ्यौँ हाम्रै सापेक्षतामा हाम्रो अहिले तत्काल रातभरि नै मान्छे पुगिसकेका छ खोजमा, दिनभरिमा मान्छे खोजेर उद्धार गरिसकेका छ। उद्धार गरिया मान्छेलाई कि चाहिँ स्थलगत रूपमै उपचार गरेका छ, स्थलगत रूपमा हाम्रो स्वास्थ्य उपचारको टिम, औषधि होइन, के अरे विशेषज्ञसहित पुगेको छ, कि चाहिँ स्पेसलाइज उपचार हुने ठाउँमा काठमाडौँमा, सुर्खेतमा, नेपालगञ्जमा हामीले घाइतेहरूलाई पुर्याएका छौँ र उहाँहरूको त्यहाँ उपचार सुरु भएको छ। त्यही दिन भोलिपल्ट हामीले उद्धार गर्नु परेको छैन, यो चाहिँ प्रभावकारी हो भनेर भन्ने एउटा ठाउँ त्यहाँ रह्यो।
यसपालिको उद्धार कार्य एकदम प्रभावकारी रह्यो भन्न खोज्नुभयो।
तर त्यो अब त्यस पछाडिको के अरे विगतमा के हुन्थ्यो भने उद्धार गरेर उपचारमा लगेका मान्छेहरूको पनि हामीले क्षति बेहोर्नु पर्थ्यो, किनभने त्यो ढिलो हुन्थ्यो। तर अहिले त्यो कुरा सुन्नु परेन। किन परेन भन्दाखेरि समयमा गर्न सकियो, त्यसैले यो प्रभावकारिता बढेकै हो। त्यसैले आफ्नै विगतसँग दाँच्दा र अन्तर्राष्ट्रिय उसमा पनि दाँज्यो भने 2 दिन 3 दिनसम्म यो खोजको अवधि मानिन्छ, तर हाम्रो एकै दिनमा सक्यौँ। अब त्यस पछाडि राहतको कुरा रहन्छ, राहत पनि हामीले समयमा पुर्याएका हौँ, त्यही दिनदेखि नै राहत पुर्याएका छौँ। हामीले जिल्लामै पनि केही सामग्री पुर्याएका थियौँ, तर अहिलेको घटनाको स्तरमा पर्याप्त भएन। छिमेकी जिल्लाबाट पनि केही सामग्री त्यही दिन पुर्यायौँ र हामीले हप्ता दिनभित्रमा लगभग पुर्याएका थियौँ। कतिपय ठाउँहरूमा महिना दिन, अन्तर्राष्ट्रिय सहयोग चाहिने ठाउँमा पनि महिना 2 महिनासम्म राहत आइराखेको हुन्छ, तर हाम्रो राहतको चरण हामीले हप्ता दिनमै सिद्ध्यायौँ। त्यहाँ पाल पनि पुर्यायौँ होइन, पालै पनि नपाउने अवस्था पनि हो नि त विगत त हाम्रो, त्यहाँ कम्तीमा पाल त पुर्याइयो नि सबै ठाउँमा, तर पालले बचाएन।
हो, अहिले पनि धेरैजना जस्तो हामीले समावेशिताको कुराहरू पनि गर्ने गरेका छौँ, अपाङ्गता भएका बालबालिकाका, गर्भवती जो आमा बन्दैछन् ती महिलाहरूको पनि अवस्था त्रिपाल मुनि नै छ कि। अनि यो खुल्ला आकाशमा यो चिसो ठन्डीमा त्रिपाल मुनिको जीवन कतिको शास्तिपूर्ण हुन्छ भनेर हामीले अनुमान त लगाउन सक्छौँ काठमाडौँमा बसेर।
हो त्यो सक्छौँ।
आज हामी पुस 2 गतेमा आइपुगिसकेका छौँ, 1.5 महिना हामीले क्रस गरिसकेका छौँ, अझै पनि अस्थायी टहरा बन्दोबस्त नहुनुलाई ढिलाइ भन्ने कि नभन्ने त?
नभन्ने, किन नभन्ने भने तपाईँले नि घर बनाउनु भएको छ, मैले नि घर बनाएको छु, जसले यो सुन्दै हुनुहुन्छ उहाँले घर बनाउनु भएको छ।
नभन्ने।
घर सरकारले गएर बनाइदिन सम्भव छैन र पहिले सरकारले मापदण्ड मात्रै तोकिदिँदाखेरि पनि आफूले सोचे जस्तो आफ्ना रिक्वायरमेन्ट चाहिँ त्यहाँ पुरा भएनन् भन्ने धेरै कुराहरू आएका छन्। एउटा कुरा। अर्को कुरा अन्तर्राष्ट्रिय जगतसँग नि हेर्नुपर्छ। अमेरिका पनि विपदमा परेर कसैको घर डुब्यो भत्क्यो भने घर बनाइदिँदैन, ऋण मात्रै दिन्छ, आफै कमाएर घर बनाउनुपर्छ। त्यसको सट्टा हामी त अनुदानै दिएर घर बनाउँदैछौँ। त्यसले अमेरिकाभन्दा पनि हामी चाहिँ यो मामलामा प्रोग्रेसिभ छौँ। दोस्रो कुरा, तेस्रो कुरा म भन्दैछु, हामीले घर बनाउँदा कति समय लाग्छ? स्थायी घर बनाउन आफूले थालेको घर वर्ष दिनभित्र कसैले बनाएको छैनौँ। पैसा पर्याप्त आफूले कमाएर खल्तीमा राखेर घर बनाउन थाल्दा भने अब यो अस्थायी घर बनाउन कति समय लाग्ला? हामीले त घर बनाइदिँदै छैनौँ, त्यहाँ गएर हामीले क्यास दिएका छौँ। अनि विगतमा जस्तो उहाँलाई हामीले ढिलो गर्दै छैनौँ। हामीले पहिला त हाम्रै 72को अनुभव छ नि, बल्ल 2 महिना पछाडि डाटा लिन थालेका थियौँ, 6 महिना पछाडि हाम्रो आफ्नै सापेक्षता हेऱ्यो भने अस्थायी आवासको कुरा सुरु गरेका थियौँ र मापदण्ड दिएका थियौँ। प्राविधिकले गएर नापेर जाँचेर अनि मात्रै घर बनाउन पाउने। पहिलो किस्ता लग्यो, त्यस पछाडि दोस्रो किस्ता लिनलाई फेरि प्राविधिकहरूले रिपोर्ट दिनुपर्ने थियो। अहिले कसैले आएर निवेदन दिन्छ, वडाध्यक्षले हो भन्छ भने त्यो भन्ने 2 घन्टाभित्र उहाँले पैसा पाउनुहुन्छ, पाइसक्नु भएको छ आजसम्मकै कुरा।
तर होइन, धेरैजना अहिले पनि वास्तविक प्रभावितहरू हुनुहुन्छ जो एलानी जग्गामा बस्दै आउनुभएको थियो, उहाँहरूको बास अहिले पनि एकदमै दयनीय अवस्थामा छ।
होइन होइन छैन। के छ भने यो चाहिँ अनुमानमा गरेका कुरा भयो। अहिले अस्थायी आवास बनाउन 72मा चाहिँ धनी पूर्जै हेर्नु पर्थ्यो। अहिले केही नागरिकतै चाहिँदैन, कुनै प्रमाणपत्रै चाहिँदैन, मात्रै म भूकम्पको कारणले मेरो घर भत्कियो र म घरबारविहीन भएँ, मेरो अर्को बस्ने घर छैन भनेर हामीले नै लेखिदिएका छौँ। त्यो लेखेको बेहोराका मुनि आफ्नो नाम र वडा नम्बर लेख्ने, सही गर्ने, यति कुरा गरेर वडाध्यक्षलाई दिने। अनि वडाध्यक्षले लेख्ने कुरा हामीले लेखिदिएका छौँ, फर्मेट बनाइदिएका छौँ। त्यहाँ के लेखिदिएका छौँ भने माथि उल्लेखित निवेदकको घर भत्किएको हो, बनाउनु पर्ने हो, पहिलो किस्ता रकम दिन सिफारिस गर्दछु, यति हामीले लेखिदिएका छौँ। वडाध्यक्षले चाहिँ वडा नम्बर लेख्ने, कति नम्बरको वडाध्यक्ष हो उहाँ, अनि आफ्नो नाम लेख्ने र सही गर्ने, यति तिनवटा शब्द लेख्ने। यति गरेपछि उहाँ लाभग्राही कायम हुनुहुन्छ। यो चाहिँ स्थानीय तहले निर्णय गर्छ।
त्यसपछि प्रक्रियामा जान्छ।
अनि प्रक्रिया जाँदैन, त्यही दिन पैसा पाउनुहुन्छ। त्यो पैसाका लागि खाता खोल्नै पर्ने, चेक हातमा हुनै पर्ने, चेक काटेर जानुपर्ने, कम्तीमा यति त तपाईँ र मैले अहिले नर्मल ब्याङ्क खाता खोल्यो भने चाहिन्छ नि। तर यो मामलाका लागि हामीले के बनाएका छौँ भने यो अहिले भनेका निवेदकहरू जति सबैको नाम एकमुष्ट रूपमा ब्याङ्कमा पठाइदिन्छ वडाले अथवा स्थानीय तहले, र यही बराबरको अब चाहिँ पैसा पनि पठाइदिन्छ। त्यति भइसकेपछि ब्याङ्क सोझै त्यहाँ वडामै आएर वडाध्यक्षको रोहबरमा प्रति उसलाई चाहिँ यी निवेदकलाई 25,000का दरले ती खुइ खुइ पैसा बाँडेर जाने, त्यस पछाडि गएर खाता खोल्ने गरिकन यति पनि प्रबन्ध गरिएको छ।
हुन्छ, ओ यहाँले भन्नुभएको कुरालाई मैले विश्वास गरिरहँदा पनि हाम्रो स्थानीय पत्रकार हुनुहुन्छ राजेन्द्र कार्की, जसले हामीलाई रिपोर्ट पनि त्यहाँबाट पठाउनु भएको छ।
त्यसैले ढिलो चाहिँ
त्यो रिपोर्ट हामीले केही बेर अगाडि प्रसारण पनि गरिसकेका छौँ।
हजुर,
जो भूकम्पले घरबारविहीन बनाएपछि त्रिपालमा बस्दै आएका जाजरकोटका भूकम्प पीडितलाई मङ्सिरभित्र अस्थायी आवासमा सार्ने भन्दै सङ्घीय सरकारले चाहिँ पठाएको 50 करोड रुपियाँ केही पालिका खातामा गएर अहिले थन्किएको अवस्थामा छ भनेर उहाँले उल्लेख गर्नुभएको छ
त्यो पालिका प्रमुखलाई सोध्ने कुरा के हुन्छ भने जिम्मेवारी होइन, पालिकाले पैसा नपाउने कुनै पालिका छैन।
र केही पालिकाले रकम पनि पाएका छैनन्।
5वटा जिल्ला हुन्, 5वटा जिल्लामा 1 अर्ब 41 करोड हामीले जिल्लामा पठाएका छौँ। अब त्यो पालिकामा पनि वडाध्यक्ष हुनुहुन्छ वडामा, अनि पालिकामा पालिका प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। सिंहदरबारले सबै कुरा गर्न सकेन भनेर हामीले सङ्घीयता ल्यायौँ, स्थानीयलाई सबभन्दा बलियो बनायौँ। किनभने स्थानीय सरकार नजिकको सरकार, आँगनको सरकार, यो बलियो हुनुपर्छ भनेर यसलाई बलियो पनि बनाएका छौँ र त्यो बलियो बनाउन पैसा भोलिपल्ट बिहान पठाएका छौँ। यो भूकम्प गएको दिन शुक्रबार थियो, शनिबार बिदाको दिन थियो। शनिबार बिदाको दिन 10 करोड पैसा पठाइहाल्ने भन्ने निर्णय चाहिँ तत्काल सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूसँग बसेको एउटा बैठकले शनिबारका दिन निर्णय गरेका छ र शनिबारका दिन हामीले पैसा रिलिज गरेका छौँ र आइतबार 11 बज्दा स्थानीय तहको खातामा पैसा पुर्याएका छौँ। भनेपछि सबैले गर्ने चाहिँ जिम्मेवारी छ, आफ्नो आफ्नो जिम्मेवारी छ। जहाँ भएको छैन यो प्रश्न त्यहाँ सोध्नुपर्छ।
हजुर, यो नलगाड नगरपालिका र जुनीचाँदे गाउँपालिकाको अस्थायी आवासको कार्यहरू अगाडि बढ्न सकेको छैन।
अहिले सिंहदरबारले गर्नुपर्ने काममा कमी भएको छैन।
यहाँले भने जस्तै यो प्रश्न हामीले यहाँलाई तेर्साउनुभन्दा त्यहाँ नै सोध्नुपर्छ भन्नुभयो।
हजुर, त्यो त्यहाँ किनभने त्यहाँ कानुनको कमी छैन र त्यो कानुन पनि अप्ठ्यारो छैन। उहाँले मात्रै हो भनेर वडाध्यक्षले निवेदकले मेरो घर भत्किएको हो भनेर सही गर्ने मात्रै छ, लेख्नु पनि पर्दैन। वडाध्यक्षले निजको बेहोरा ठिक हो भनेर सही मात्रै गर्ने छ, त्यहाँ लेख्ने पनि राखिदिएको छैन। यति गर्दा पैसा त्यहाँ पुग्छ। यति कुरा सिंहदरबारले गरिदियो अनि पैसा पनि पठाइदिएको छ, तपाईँको पैसा दिनुहोस् पनि भनेको छैन भने अब यो काम त त्यहाँबाट हुनु पर्यो, जहाँबाट भयो भने त्यहाँ चाहिँ प्रश्न गर्नु पर्यो, गर्नुपर्छ, यो प्रश्न गर्नुपर्छ, गर्नु पर्यो र छिटो गरेर यो पुसको बेला, जाडोको बेला यो घर बाहिर बसाउनु हुँदैन, किनभने त्यो हुँदैन भनेर सिंहदरबारले गर्नुपर्ने कुनै काम बाँकी छैन।
त्यहाँ पुर्याइदिएको छ, त्यहाँबाट गर्नु पर्यो, जहाँबाट गर्न बाँकी छ।
यहाँहरूले त अब विपद प्रभावित बासिन्दाको जीवधनको भरपर्दो सुरक्षा व्यवस्था मिलाउने निकायहरूसँग पनि समन्वय त गरिरहनुपर्छ नि त, होइन?
हो।
यो समन्वय गरिरहँदा चाहिँ समस्या कहाँ कहाँ पाउनुहुन्छ प्राय जस्तो?
विगतका कानुनहरूमा समस्याहरू थिए होइन, कार्यविधि नै थिएन एक नम्बरमा समन्वय गर्नलाई। अनि हामीले चाहिँ रातभरि, जस्तो बिहान हामी 6 बज्दा अफिस पुग्थ्यौँ र राति 10 बजीसम्म अफिसमा बसेर काम गऱ्यौँ। अब तर के घर कतिवटा बन्यो भन्ने प्रश्न आउँछ। काम गर्नु भन्ने त कानुनै थिएन नि त, यो अस्थायी आवास बनाउने कानुन थिएन। हामीले त्यसरी कानुन बनायौँ, यो समन्वयका लागि थियो, त्यहाँ पुर्यायौँ। अनि अब सुरक्षा निकायहरूको खोज उद्धार राहतमा होइन भूमिका रहन्थ्यो, उहाँहरूसँगको समस्या रहेन, किनभने एक दिनमा त सबै कामहरू सकियो। अब अहिले चाहिँ जुन जब राहत जाँदै थियो, त्यो राहत जाने क्रममा चाहिँ हामीले एकद्वार नीति अवलम्बन गर्न खोज्यौँ। विगतमा चाहिँ के थियो भने काहीँ डबल तेबर राहत गएर थुप्रिने, काहीँ चाहिँ पुग्दै नपुग्ने अवस्था थियो। त्यस कारणले यस्तो नहोस् भनेर हामीले एकद्वार नीति अवलम्बन गऱ्यौँ, यो समन्वयको कुरा थियो। तर यसले गर्दा 2-3 दिन चाहिँ भ्रम भयो, मान्छेहरूले एकद्वार नीति के हो भनेर बुझ्नु भएन र लगेर एकद्वार भनेको एउटा ढोका, त्यो ढोकाको अगाडि सामान थुपार्नुभयो अनि त्यहाँबाट फेरि लाने भने जस्तो भयो।
सबैजना त्यहाँ आएर लिने।
त्यसलाई क्लियर गऱ्यौँ हामीले, त्यो पनि समस्या हल गऱ्यौँ। र अब अहिले अस्थायी आवासका लागि पैसा पठाएका छौँ, बन्दैछ। र अब हामीले भोलि स्थायी आवास पनि बनाउनु छ, त्यसका लागि ठुलो धनराशि चाहिएको छ हामीलाई र त्यो राष्ट्रको क्षमताले नधान्ने अवस्थामा छ। धेरै ऋण लिएर यो सरकार ऋणमा डुबाउन पनि चाहँदैन जनतालाई। त्यसैले हाम्रा चाहिँ विकास साझेदारहरूसँग कसले कति घरहरू बनाइदिन सहयोग गर्न सक्छ, अहिले चाहिँ समन्वय त्यहाँ भइरहेको छ। र अब यी केही मिटिङहरू पहिले भइ पनि सकेका छन् र मन्त्री तहमा, सचिवहरूको तहमा होइन, यो साझेदार विकास साझेदारहरूसँग र अब पनि यी बैठकहरू निरन्तर डाकिसकिएका छन्, केही होइन सिरिजमा छन्, चल्दैछन्। अब हामीलाई चाहिँ यो स्थायी आवास पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्रोत चाहिएको छ। यो स्रोतको समन्वय चाहिँ अहिलेको अलिकति हाम्रो समस्या केन्द्रीय सरकारको।
नेपालमा विपदको कारक, सम्भावित कारकहरू, तत्त्वहरू चाहिँ के के हुने गरेको छ बढी मात्रामा, अनि हामीले जति मात्रामा उपायहरू अवलम्बन गर्छौँ नि यसको न्यूनीकरणको लागि त्यो कतिको प्रभावकारी छ?
विपदका कारकहरू भन्दाखेरि चाहिँ के हुन्छ भने घटनाहरू घट्छन्, प्रकोप भन्छौँ हामी। त्यो प्रकोपहरू धेरै इन्भिटेबल हुन्छन्, हामीले रोक्न नसक्ने हुन्छन्, कति रोक्न पनि सकिने हुन्छन्। अनि रोक्न सकिने घटनाहरूको सन्दर्भमा पनि हामीले रोक्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि हाम्रो एउटा चेतनाको स्तर रहेन, त्यो भगवान्ले गर्ने कुरा हामीले गर्ने नै होइन, नियन्त्रणमा छैन भन्ने हिजोको बुझाइमा परिवर्तन मात्रै आयो, तर त्यो गर्नलाई योजना नै बनिसकेका छैन। त्यो एउटा कुरा। अर्को कुरा, जानी नजानिकन अथवा विगतमा सुरु गरेका केही राम्रा अभ्यासहरू थिए, यसैका लागि हाम्रा पुर्खाहरूले त्यसको अर्थ र महत्त्व बुझेनौँ हामीले, होइन? त्यो समस्या नै हो, अर्थ र महत्त्व नबुझ्नु, एउटा थाहा नपाउनु, चेतना नहुनु पनि समस्या हो मेरो बुझाइमा। जस्तो चट्याङ पर्छ, चट्याङ पर्दैमा चाहिँ घरमा पनि पर्न सक्छ। त्यो चट्याङ घरमा पऱ्यो भने घरलाई क्षति नगर्ने गरिकन हामी एउटा तामाको तार धोरीमा राख्ने र त्यो तारलाई लगेर जमिनमा चाहिँ गाडिदियो भने तामाको तारबाट त सर्लक्क करेन्ट त बगेर जान्छ, चट्याङ त करेन्ट हो नि, त्यो घरलाई केही हुँदैन। हाम्रो घरमा त करेन्ट छ नि त, विद्युत छ नि त, बाल्या छौँ नि, सर्लक्क जान्छ, धरतीमा पुग्छ, घरलाई केही पनि हुँदैन। यति चेतना हामी सबैमा भएन। घरमा यति राख्नुपर्छ भन्दा ल ल्याएर राखिदिए भन्ने जस्तो कुरा आयो। एउटा चेतनाको कुरो सिम्पल उदाहरण एउटा दिएको, यस्ता सबै क्षेत्रमा धेरै छन्। यो एउटा कुरा। दोस्रो, हाम्रा परम्परागत अभ्यासहरू थिए, तिनलाई चाहिँ हामीले महत्त्व नबुझेर भुल्यौँ, बिर्स्यौँ। उदाहरणलाई भन्छु, हाम्रो राजकुलोहरू थिए, त्यो राजकुलाहरू मास्यौँ, त्यहाँबाट पानी बगेर जान्थ्यो, यस्तो बर्खामा आएको भलहरू बगेर जान्थ्यो र खोलामा पस्थ्यो। अर्को अभ्यास हाम्रो पहाडहरूतिर चाहिँ के हुन्थ्यो भने वैशाख जेठदेखि नै हामी चाहिँ भल काट्ने गर्थ्यौँ, घरभन्दा माथि, हाम्रा खेतहरूभन्दा माथि चट्ट भल काट्थ्यौँ। पानी परेपछि त्यो पुरा रेन्जभरिको पानी बगेर खोल्सीमा जान्थ्यो, पहिरो जाँदैन थियो, घरहरू जोगिन्थे, बारीहरू जोगिन्थे, खेतीपाती जोगिन्थ्यो। त्यो त्यसका लागि थियो भन्ने कुरा बिर्स्यौँ र हामीले त्यो गर्न छोड्यौँ। उदाहरणलाई मैले भनेको एउटा भइरहेका अभ्यासहरू बिर्स्यौँ, यो एउटा मात्रै होइन, यस्ता अनेकौँ अभ्यासहरू बिर्स्यौँ। दोस्रो कुरा। तेस्रो कुरा, अब अहिले यो धेरै प्रविधिहरूको विकास भएको छ, त्यो प्रविधि चाहिँ हामीले भित्र्याउन सकेका छैनौँ र त्यो स्तरको चेतनाको विकास गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी पूर्व अनुमान गर्न सक्छौँ क्या, कुनै पनि घटनाहरूको अनुमान गर्न सक्छौँ। त्यो घटना चाहिँ विपदमा परिणत हुनुभन्दा पहिल्यै थाहा पाएपछि त त्यसबाट कि बचेर टाढा गएर हामी जोगिन्छौँ कि चाहिँ त्यो घटनालाई चाहिँ न्यूनीकरण गर्नेतिर लाग्छौँ। एउटा त्यो प्रविधिको बारेमा हामी धेरै जानकारी लिन सकेनौँ र त्यो प्रविधिलाई भित्र्याइसकेका छैनौँ, होइन, भित्र्याउन सकेका छैनौँ। अर्को जानकारी के अरे हाम्रो कारण र कतिपय कुरा हामीले थाहा पाइसक्यौँ। अहिले चाहिँ 2 मिनट अगाडि त भूकम्पको पूर्वानुमान गर्न सकिन्छ, चट्याङको पूर्वानुमान गर्न सकिन्छ, भनेपछि अरू बाढी पहिरो मौसमको त 1 महिना अगाडि गर्न सकिन्छ। यी यस्ता कुराहरू हुँदा हुँदै पनि त्यस्ता यन्त्र उपकरणहरू, यी गर्ने कुराहरू त यन्त्र उपकरण चाहियो नि त, हो त्यो यन्त्र उपकरण किन्ने वित्तीय क्षमता, आर्थिक क्षमता पनि रहेन हाम्रो कारणमा, किनभने ती त करोडौँ पर्ने छन्।
हामी बेवास्ता पनि गर्छौँ फेरि यो विषयहरूमा। हो।
भूकम्पको चाहिँ जानकारी 2 मिनट अगाडि पाउने उपकरण त भर्खरै विकास भएको छ र त्यो त निकै मूल्यको छ। यी कुराहरू किन्ने हाम्रो क्षमता नै रहेन। यी चाहिँ हाम्रा कारणहरू रहे। एउटा चेतनाको कमी, अर्को महत्त्व बुझेनौँ हाम्रा अभ्यासहरूको, तेस्रो प्रविधि के छ संसारमा कहाँ पुग्यो भन्ने कुरा बुझ्न सकेनौँ, बुझेको प्रविधिलाई उपयोग गर्न सकेनौँ, उपयोग गर्ने क्षमता बढाउँदै गर्दा नि त्यसलाई खरिद गर्ने क्षमता बढाउन सकेनौँ। यी चाहिँ कारणहरू हुन् अब अहिले मैले सम्झिँदाखेरि।
विपद जोखिम न्यूनीकरण, त्यसै गरी विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित क्रियाकलापहरूमा चाहिँ हरेक क्षेत्र, हरेक जिल्ला, हरेक स्थानीयको चाहिँ सहभागिता कतिको आवश्यक हुन्छ?
वास्तवमा स्थानीयको सहभागिता बिना यो विपद व्यवस्थापन नै सम्भव छैन मेरो बुझाइमा। एकछिनलाई भन्नुहोस्, तपाईँ र म यो स्टुडियोमा कुरा गर्दैछौँ, यो स्टुडियोमा के गरी विद्युत सर्ट भयो भने हामीले अभ्यास गरेर हेरेका छौँ, 1 मिनट 54 सेकेन्डसम्मको अवधिमा तपाईँ र मैले केही लिएर गयौँ र छ्यापत्तो छोप्यौँ भने त्यो निभाउन सम्भव छ, तर 1 मिनट 56 सेकेन्ड हुँदा त्यो चाहिँ हाम्रो नियन्त्रण बाहिर जान्छ त्यो आगो। भनेपछि 2 मिनटभित्र यो चाहिँ स्वाहा हुने परिस्थिति आउँछ। मैले उदाहरणलाई भने, अब स्थानीयको सहभागिता भएन भने यो के हुन्छ, 2 मिनटपछि खरानी हुन्छ।
हजुर,
त्यसैले विपद व्यवस्थापनमा सबभन्दा पहिलो र महत्त्वपूर्ण भूमिका स्थानीयकै हुन्छ। बाढीको कुरा गरौँ, पहिरोको कुरा गरौँ, त्यसैले हामीले चाहिँ संविधानमै विपद व्यवस्थापन स्थानीय तहको एकल अधिकारमा राख्यौँ कि यो सिंहदरबारले चाहिँ त्यो आगो निभाउने कुरा त त्यो भ्याउँदैन। त्यो आगो खरानी, त्यो खरानीमा भएपछि पनि होइन कि खरानी हावाले उडाएपछि मात्रै सिंहदरबारले थाहा पाउने अवस्था हुन्छ।
त्यो चाहिँ घर छेउको सिंहदरबारले गर्नु पर्यो।
त्यसैले विपद व्यवस्थापनमा स्थानीय तहको क्षमता वृद्धि, स्थानीय समुदायको क्षमता वृद्धि अत्यावश्यक कुरा हो र उहाँहरूको सहभागिता नै यसलाई चाहिँ न्यूनीकरण गर्ने, व्यवस्थापन गर्ने महत्त्वपूर्ण के अरे एउटा माध्यम हो, प्रक्रिया हो। तर विपद आइसकेपछि र अब त्यस पछाडि हामीले पुनर्स्थापना गर्नु पर्यो, पुनर्निर्माण गर्नु पर्यो, पुनर्लाभका कुराहरू आए, जस्तै अब अस्थायी आवास निर्माण होइन, यो त विपद अगाडिको कुरा अघि मैले भने होइन। अनि अब विपद आइसक्यो, जाजरकोट घटना घटिसक्यो, अहिले अस्थायी आवास बन्दैछन्। यो अस्थायी आवास बनाउन त स्थानीय समुदायकै सहभागिता चाहियो। कतिपय अवस्थामा घरमा आफ्नो घर म अहिले दुरुस्त छु, मेरो घर म बनाउन सक्छु, मैले बनाएँ, सरकारले मलाई 50,000 सहयोग गर्यो। अनि सरकारले सहयोग गर्दा विगतमा जस्तो यो फलाने सामान आदि इत्यादि भनेको छैन, खरले, चित्राले, टिनले जेले छाएर बनाउनुहोस्, हिजोको घरमा बाँकी रहेको खुट्टी लगाएर बनाउनुहोस्, पाइन्छ अहिले। त्यो गरेर मैले घर त मेरो 15 दिनमा अथवा महिना दिनमा कम्तीमा लाग्ने समय त लाग्यो, महिना दिन लाग्यो होला, मैले बनाइसकेँ। तर मेरो छिमेकी अपाङ्ग हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँ सक्नुहुन्न, उहाँलाई सहयोग पनि गर्नु पऱ्यो नि त। हो, यो कुरा पनि समुदायले गर्नु पर्यो। यहाँनिर 50,000 सरकारले त दियो, बजारबाट किनेर ल्याइदिनु पर्ने अवस्था छ, उहाँको टेका लगाइदिनु पर्ने अवस्था छ भन्ने यी कुराहरूमा पनि समुदायको सहयोगको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ।
त्यसो भए सीमान्तकृत समुदाय अथवा जोखिममा बढी मात्रामा रहेका, पछाडि पारिएका, पिछडिएका समुदायलाई चाहिँ त्यही समुदायका अन्य व्यक्तिहरूले अझ सहज बनाइदिनलाई चाहिँ भूमिका खेल्न सक्दो रहेछन्।
भूमिका खेल्न सकिन्छ, खेल्नुपर्छ।
विपत्तिको पूर्व तयारी र प्रतिकार्य रणनीति चाहिँ तयार गर्दा पनि समाजका सबै समुदायलाई समावेश गर्ने भनेर हामीले अघि पनि भन्यौँ नि, तर त्यही समुदायगत हिसाबमा कुरा गर्ने हो भने एउटा घरको व्यक्तिले अर्को व्यक्तिलाई पर्दाखेरि नगर्ने अथवा म त अहिलेसम्म सुरक्षित छु, मेरा परिवार सुरक्षित छन् भने अरूको बारेमा किन सोच्ने भन्ने किसिमको मानसिकता पनि अझै पनि हाम्रो समुदायमा छ नि, होइन?
हो, त्यो छ। जस्तो अघि मैले बिर्सिएको कुरा भने नि, हाम्रो त्यो अहिलेको राजकुलो होइन, हाम्रो परम्परागत अथवा त्यो भल काट्ने कुरा त्यो एक्लै सम्भव थिएन नि त।
हो।
त्यहाँ मुनि चाहिँ 50 घर बस्थ्यौँ हामी, 15 घर बस्छौँ भने 15 घरका मान्छेहरू गएर त्यो माथिको त समान रूपले खन्थ्यौँ क्या, दिनभरि लाएर खन्थ्यौँ र त्यो पानी तर्काउँथ्यौँ। त्यो गर्दा हामी सबैको बस्थ्यो। तर अब अहिले चाहिँ त्यो खन्दैनौँ। कोही एउटाले दुइटाले महत्त्व बुझ्यो भने त्यो एउटा दुइटाले मात्रै त्यो सबैलाई बचाउने गरी खन्नुपर्ने अवस्था छ। यो चाहिँ हाम्रो हिजोको अभ्यासहरू हामीले चाहिँ रूढिवाद, अन्ध परम्परा अथवा यस्तै यस्तै धेरै कुराहरू भनेर त्यसलाई छोडेर गयौँ।
त्यसले गर्दा आज हामीलाई विपत्तिको मुखमा पुर्यायो। यो पनि हाम्रो एउटा कमजोरी अथवा यो कारकको रूपमा रहेको छ। यसलाई चाहिँ हामीले रिभाइभ गर्नु, सुधार्नु आवश्यक छ। कतिपय अवस्थामा मैले यहाँ एउटा जोड्न चाहेँ, हाम्रा मन्दिरहरूमा होइन चाहिँ गजुर राखेको छ, मेटलको छ, अनि त्यहाँबाट पाता एउटा लामो तन्काएको छ, हेर्नु होला होइन, गुम्बाहरूमा पनि गएर हेर्नु होला त्यो छ होइन।
तर
त्यो किन राखेको भनेर हामीले बुझेनौँ। अब अहिले बुझ्दै जाँदा त्यो मन्दिरहरूमा आजसम्म चट्याङ कति पर्यो, घरमा कति पर्यो, मन्दिरमा कति पर्यो हेर्नुहोस् त। एउटा मन्दिरमा स्वयम्भूको छेउमा भएको एउटा मन्दिरमा मलाई लाग्छ 8-10 वर्ष अगाडि ठ्याक्कै मिति बिर्सेँ चट्याङ परेको छ। सो बाहेक आजसम्म कुनै मन्दिरमा चट्याङ परेको छैन। भगवान्को शक्ति भन्न सक्छन्, यही कुरालाई लिएर अन्धविश्वास बनाउन सक्छन्, तर हाम्रो गजुर राखेको छ त्यो मेटलको छ, त्यहाँबाट एउटा पाता तानेको छ तल त्यो मेटलको छ, करेन्ट चाहिँ मेटलबाट छिटो पास हुन्छ र स्वाटै बगेर धरतीमा गएको छ। त्यस कारणले मन्दिर जोखिममा छैन, अहिलेसम्म भत्किएको छैन। यो अभ्यास हो हाम्रो पुर्खाले गरेको।
यो अभ्यास हरेक घरमा पनि लागू हुनु पर्यो।
यो कुरा बुझ्नु पर्यो, एकछिन ध्यान दिएर सोच्नु पर्यो अनि सुन्नु पनि पर्यो र यसलाई अवलम्बन गर्नु पर्यो। यो कुरो निजी घरमा पनि गर्नु पर्यो।
राष्ट्रिय स्तरमै पनि भन्ने हो भने हुन त अब हामीले 2072 सालमा जुन भूकम्प गयो त्यो ताका धेरै व्यक्तिको ज्यान गयो, हाम्रा आफन्तहरू पनि हामीले पनि गुमाएका छौँ होइन। त्यो पीडादायक क्षण चाहिँ हामी बिस्तारै भुल्दै जाने रहेछौँ। जब आइपर्छ त्यो केही समयसम्म त्यसको डर त्रास रहन्छ, अनि त्यसपछि फेरि अर्को फेरि त्यही किसिमको घटना घट्ला, विपद आउला भनेर पूर्व तयारी चाहिँ फेरि हाम्रो एकदमै फित्तलो हुन्छ।
यो पनि अघि भनेकै हाम्रो मानसिक लेभल, किन त्यही जेनेरेसन छौँ नि हामी। 74मा ऐन ल्याउनुभन्दा अगाडिको जेनेरेसन हामी नै हो होइन, भगवान्माथि भर गर्ने।
फेरि त्यो 74मा ल्याइएको ऐन चाहिँ फेरि 72को भूकम्पले पनि ल्याउनु पर्छ भनेरै हो एकदम।
74 ल्याउने पनि हामी नै हो भनेर अलिकति झकझकाएको पनि हो। अनि अहिले त 72 74मा अर्को ऐन ल्याए पनि म त्यही हो कि पहिलेको 72 74 अगाडिकै मान्छे हो। मेरो मानसिकता एकछिन म रूपान्तरित भए चाहिँ गर्छु, फेरि म पुरानैमा फर्किन्छु। हाम्रो अवस्था चाहिँ अहिलेको त्यो पनि हो। र हामीले बिर्सिएका चाहिँ पक्कै हौँ। जस्तो 72को भूकम्प गएपछि केही मान्छेले अग्ला घरहरू चाहिँ आफै भत्काएर अलिक होचा पनि पारे हो कि, तर त्यो आफै
अझ काठमाडौँकै कुरा गर्ने हो भने घरपेटीहरू नै घर भाडामा दिएका छन् भने पनि माथि बस्थ्यो भने अब तल बस्न थालेका छन् होइन।
हो।
त्यो परिवर्तन आयो, तर फेरि बिर्सदै गएपछि अहिले फेरि घर ठुला ठुला ठडिन थालेका छन्।
त्यो हिजो भूकम्प कारणले त्यो अलिक होचो पार्नुपर्छ भनेर होच्याइएको घर फेरि अग्ल्याइसक्यो, त्यही घर अग्ल्याइसक्यो कि मान्छेको चाहिँ।
एकदम।
यो किन भन्दैछु मैले भने म चाहिँ 72 सालकै अगाडिको मान्छे हुँ, 74 साल अगाडिकै मान्छे हुँ। 72मा एकचोटि झस्केँ होइन, 74मा चाहिँ त्यसको झस्काले यो चाहिँ ऐन चाहिँ ल्याउनु पर्यो, यो दैवको कुरा होइन, इन्द्र रिसाएका होइनन् होइन, हामीले पनि गर्न सक्छौँ भन्ने त्यतिखेर लाग्यो। 74को ऐन पनि ल्याएँ, त्यो बेला सहभागिता जनाएँ। तर त्यो म मेरो स्कुलिङ, मेरो त्यो मस्तिष्क छ नि अचेतन मन होइन, त्यहाँभित्र त्यही जय गुरु दैवकै त हो नि भन्ने खोलिरहेको छ। त्यसले गर्दा पनि यो सोचाइको कुरा मैले यो मुख्यतः भन्दैछु, यो सोचमा परिवर्तन नआएसम्म अरू कुराहरू परिवर्तन सम्भव छैन। र हाम्रो यो विपदको विषयको जुन छ नि यो सोच चाहिँ असाध्यै परम्परावादी र हाम्रो लागि यो चाहिँ प्रतिपादक छ। नत्र भने हेर्नुहोस्, हाम्रो चाहिँ विपदका कारणले एउटा विद्युत सर्ट हुँदाखेरि, एउटा घर क्षति हुँदाखेरि करोडौँको जान्छ नै, जतिसुकै गरिबको घर होस् त्यहाँ धेरै कुराहरू जान्छ। एउटा जङ्गलमा आगो लाग्दाखेरि हामीले यसो हेर्छौँ, घर परेन मान्छे परेन, तर प्रकृति कति पऱ्यो त्यहाँ, कति जनावर परे, कति वनस्पति, कति जडीबुटीका प्रजातिहरू लोप भए, त्यही मात्रै ठाउँमा पाइने कुराहरू हुन्छन्। जति कतिपय कुराहरू निश्चित हावापानी र निश्चित भूगोलमा मात्रै पाइने चाहिँ प्रकृतिका यो क्रिएचरहरू छन्, ती त लोपै भए नि। अब तिनको मूल्य कति? उदाहरणलाई भन्नुपर्दा हिजो मात्रै एउटा आगलागीको घटना आएको छ, तिनवटा घरमा आगलागी हुँदा झन्डै अरबको छेउछाउको क्षतिको कुरा आएछ। यस्तो क्षति तिनवटा घरमा आग लाग्दा त्यति हुन्छ भने हाम्रो यो देशमा वर्षभरि कति आगलागी भएको छ त्यो घटनाहरू हेरौँ त यति ठुलो क्षति छ कि हामीले यी घटनाहरू अहिले जति घटेका छन् यिनको चाहिँ 50% घटायौँ भने हामी यो विभिन्न मापदण्ड भन्दैछौँ नि, हामी को बराबर हुने भनेर दाँजिने, हामी 10 वर्षमा चाहिँ कोही बराबर जोसँग दाँजिँदैछौँ, यो क्षति मात्रै घटाए त्यत्तिका हुन सक्छौँ। यत्रो ठुलो क्षति छ। यो क्षति जोगाउनेतिर हाम्रो चाहिँ यो सोच गएको छैन, यो सोचमा परिवर्तन आएको छैन। विपदले भएको क्षतिलाई हामीले वास्तवमै क्षतिको रूपमै लिएका छैनौँ। यो चाहिँ सोचाइमा परिवर्तन आवश्यकता आवश्यकता।
एक त पूर्व तयारी पक्ष फितलो हुने त छँदैछ, त्यो बाहेक पनि विपद जोखिम न्यूनीकरण चाहिँ प्रभावकारी बनाउन नसक्नु, त्यसमा धेरै लगानी गर्न नसक्नु होइन, त्यसमा धेरै किसिमको अभ्यासहरू गर्न नसक्नुको पछाडिको समस्या या पछाडि हाम्रो कमी कमजोरी कहाँ कहाँ छ त? त्यो एउटा सरकारी निकायदेखि लिएर होइन एउटा व्यक्तिमा पनि भर पर्छ होला।
दुईवटा कुरा भन्नुभयो होइन, एउटा चाहिँ हाम्रो यो जोखिम न्यूनीकरण नहुने कुरा, एउटा पूर्व तयारीको कुरा। पहिला पूर्व तयारीको कुरा गरौँ। पूर्व तयारी हामीले अलिकति अगाडि थालेका थियौँ, त्यो धेरै प्रभावकारी थिएन होइन, तैपनि चाहिँ केही कुरा गर्थ्यौँ। जस्तो हामीले हाते साइरन बजाउँथ्यौँ अनि अलिक माथिल्लो भेगका मानिसहरूलाई चाहिँ खबर गर्न लगाउँथ्यौँ, त्यो आएपछि हाते साइरन बजाउँथ्यौँ, SMS गर्न थालेका थियौँ। योले पनि केही हदसम्म थोरै भए पनि प्रभाव चाहिँ पारेको थियो, सकारात्मक प्रभाव। र गएको सालबाट हामीले पूर्व सूचनालाई चाहिँ स्मार्ट साइरनहरू जडान गरेर अब त्यो चाहिँ बाली नाली नाश गर्ने कुरा पनि हुनसक्छ, जङ्गली जनावरको कुरा आउँछ, बाढी पहिरो लगायतका कुराहरूमा प्रयोगमा आउने गरी गएको साल चाहिँ हामीले 6वटा जिल्लाका 13वटा स्थानीय तहका 34 ठाउँमा स्मार्ट साइरन राखेका छौँ। ती धेरैचोटि बजाइयो पनि यो गएको ठाउँमा र त्यसले धेरै जोखिम न्यूनीकरण गर्यो, हाम्रो क्षति न्यूनीकरण गर्यो। यो भर्खरै सुरु गरेका छौँ, 3 वर्ष भयो हामीले गठन भएको भनिहालेँ, गएको वर्ष यति गऱ्यौँ, यो एउटा उपलब्धि हो र यो चाहिँ निरन्तर गर्दै लाने हाम्रो रणनीति पनि छ, कार्यक्रममा पनि छ। कोही विकास साझेदार आएर काम गर्नुहुन्छ भने यहाँ सहयोग गर्नुहोस् भनेर हामीले भन्ने गरेका छौँ अहिले। यो चाहिँ यो पूर्व सूचनाको कुरा गरेँ। अनि जोखिम न्यूनीकरणको पाटोमा चाहिँ आज पनि हाम्रो चाहिँ ऐन फेऱ्यौँ होइन, यो माथिल्लो मनले चाहिँ भन्यो होइन इन्द्रको मात्रै यहाँ दोष छैन भनेर अनि ऐन फेऱ्यौँ।
मानसिकता फेरिएन,
तर आज पनि हामीले राहत दिने एउटा मापदण्ड छ, त्यसको चाहिँ प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष हो त्यो कोषको नाम। भनेपछि त्यो इन्द्रबाट फुत्तै खोसेर ल्याइहाल्न अझै डर लागेको छ हामीलाई, त्यो परिमार्जन गरिसकेका छैनौँ। भनेपछि अब त्यो कोष छ हामीले यो विपदको क्षेत्रमा प्रयोग गर्ने, त्यो कोषबाट यो राहत दिन बाहेक यो न्यूनीकरणमा खर्चै गर्न पाइँदैन, आज पनि पाइँदैन। अब पाउनुपर्छ भन्ने सोच आएको छ, हामीले पाउनुपर्छ है न्यूनीकरण गर्न, त्यहाँ लगानी गर्न भनेर हामीले बहस भइरहेछ होइन।
बहसहरू भइरहेको छ यसमा।
अब एउटा प्रस्ताव तयार भएर अगाडि पनि बढाएको छ, यो निर्णय भएर मलाई लाग्छ अब चाँडै नै त्यसबाट न्यूनीकरणमा नि खर्च गर्ने परिस्थिति सिर्जना होला। तर आजका मितिसम्म चाहिँ हामी त्यो इन्द्रबाट फर्काएर ल्याइसकेकै छैनौँ। न्यूनीकरणमा लगानी गर्ने कानुन नै छैन अहिलेसम्म त, कानुनले रोक्छ। कहिलेकाहीँ हामीलाई चाहिँ यसो हेऱ्यो त्यहाँ एकछिन भन्नुहोस् नजिकको कुनै खोलाबाट त्यहाँ हामीले 50,000 लगानी गरेर त्यहाँ ठ्याप्पै आज नै एक हप्ता अगाडि थाहा हुन्छ नि त्यो ट्रेन थुनिदियो भने त्यसले चाहिँ हाम्रो 5 करोडको क्षति रोक्छ। त्यहाँ थुनेन भने यता जान्छ र त्यसले 5 करोडको बाली नाली नाश गर्छ, हाम्रो चाहिँ मन्दिर भत्काउँछ अथवा होइन खेत बगाउँछ भन्ने थाहा छ भने त्यो भत्काएपछि बनाउन, त्यो चाहिँ मान्छे मरेपछि क्रिया खर्च 2 लाख दिन चाहिँ पाइन्छ होइन अहिलेको कानुनले त्यो उसले। तर त्यो 50,000 लगानी गरेर त्यो छेक्न नपाइने जस्तो कानुन छ भनेको हाम्रो यो पनि सोचमै गएर रोकियो। तर
त्यसो भए त्यहाँनिर नीतिगत परिवर्तन पनि अझै आवश्यक छ।
आवश्यक छ र त्यो चाहिँ अहिले चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाएको छ। मैले यति कुरा गरिराख्दा फेरि निराश हुन हुँदैन, यो चाहिँ गलत भयो, अहिलेसम्म गलत छ भन्ने कुराको बुझाइ पनि भएको छ। यो निर्णय प्रक्रिया अगाडि गएको छ, यो धेरै दिन रहँदैन, यो चाहिँ रूपान्तरित हुँदैछ।
हामीले पनि के बुझ्नु पर्यो नि, अब जस्तो यो विपद व्यवस्थापनमा 3R को एउटा रणनीति छ नि, अन्तर्राष्ट्रिय स्तरमा पनि लागू छ सायद, रिस्क रिडक्सन, रेस्पोन्स लोकल्ली र रिकभरी इमिडिएटली। यी तीन कुराहरूलाई चाहिँ अझ प्रभावकारी ढङ्गले काम गर्नलाई सरकारलाई मात्र ताक्नु भएन, स्थानीय स्तरबाट स्थानीय व्यक्तिहरूबाट पनि उजागर हुनु पर्यो, यो विषयहरूमा जनचेतना फैलाउन सक्नु पर्यो।
हुनु पर्यो। यसमा मुख्यतः अझै पनि प्रत्येक स्थानीय तहले चाहिँ यो विपद के हो, आफ्नो स्थानीय तहमा हुने विपद के हो पहिचान गर्नु पर्यो।
फेरि ठाउँ ठाउँ अनुसार फरक हुन्छ एकदम।
हो, जस्तो तराईमा डुबान हुन्छ, पहिरो जाँदैन त त्यहाँ, पहाडमा चाहिँ पहिरो जान्छ, त्यहाँ डुबान कम हुन्छ होइन, ठाउँ ठाउँमा उसमा होला। अनि लगायतका केही कुराहरू छन् जो निश्चित ठाउँमै हुन्छ। सर्पदंश हुन्छ, सर्पले टोक्छ, त्यो निश्चित ठाउँमा टोक्छ कि अन्त सबै ठाउँमा सर्पले टोक्दैन, त्यो पनि एउटा विपद नै हो हाम्रो। अब यो कुराहरू चाहिँ मेरो ठाउँमा के के घटना घट्छन् त, विपदका प्रकोपहरू के के हुन् पहिचान गर्ने, त्यो के कारणले भइरहेको छ त्यो पनि पहिचान गर्ने, स्थानीय तह पछि गर्दा त्यो गाह्रो कुरा छैन नि, त्यो पनि पहिचान गर्ने। अब यसलाई के के गर्यो भने यो घट्छ त्यो पनि पहिचान गर्न सकिन्छ।
न्यूनीकरणको प्रयास गर्ने,
अनि त्यो गर्न कति पैसा चाहिन्छ अनुमान गर्ने, यति पैसा चाहिने रहेछ भन्ने माग्यो भने त्यो पैसा नपाउने सम्भावना छैन यदि यति गर्ने हो भने चाहिँ। तर ऱ्यान्डमली होइन मेरो त वर्षौनी आग लागेको हुन्छ, ल मलाई पैसा चाहियो भनेर माग्यो, के गर्ने भने आग लागेको भएपछि अनि राहत बाँड्न चाहिँ पैसा माग्ने आजको मानसिकता यो छ। तर आग लागि हुन्छ, एकछिनलाई भन्नुहोस्, हाम्रो खेतमा धान काट्यो, धान काटेपछि आधी ढाडमा काटिएको छ, त्यहाँबाट पराल त्यहाँबाट बोक्दै लाँदाखेरि घरसम्म ल्याएको छ, घर चाहिँ खरले नै छाएको छ अथवा परालले छाएको छ। भनेपछि खेतदेखि बाटोभरि र घरमा र अनि घरबाट छतसम्म एउटै परालको कन्टिन्युएसन छ क्या, निरन्तरता छ। त्यो पर गाई चराउने मान्छेले दिउँसो चुरोट खाएर फुत्त फालिदियो भने अनि त्यो चाहिँ गएर धुरी सल्किन्छ क्या। यो अवस्थाको बारेमा चाहिँ स्थानीय तहले त यति जानकारीमा राख्न सक्छ र यति त जनचेतनाको काम पनि गर्न सक्छ, अथवा त्यो 1 फिट बराबरको ठाउँ चाहिँ मात्रै ग्याप पारिदियो भने पनि त पुग्छ नि त बाटोमा, खेतदेखि घरसम्ममा होइन, घरमा त पुग्दैन नि। मैले भनेको उदाहरणलाई भनेको यस्ता अनेकौँ प्रकोपहरू छन्। यी प्रकोपहरूको पहिचान गर्ने, त्यसका कारण पहिचान गर्ने, त्यसबाट हुन सक्ने क्षति न्यूनीकरणका उपाय के अरे पहिचान गर्ने र त्यसका लागि कति लाग्छ भनेर अनुमान गर्ने, यति मात्रै काम गर्यो भने यसका लागि सरकारले दिन्छ, प्रदेशले दिन्छ, सङ्घीय सरकारले दिन्छ। यो दुइटाले दिएर पुगेन सकेन भने अनेकौँ हाम्रा विकास साझेदारहरू सहयोग गर्न तयार छन्। तर यति कुरा भए मात्रै सहयोग गर्छन्। ऱ्यान्डमली मलाई विपदमा खर्च गर्ने पैसा छैन, मलाई 50 लाख देऊ म चाहिँ राहत बाँड्छु भनेर योजना छैन अनि राहत बाँड्ने त्यो चाहिँ न सरकारले दिन्छ न दाताले दिन्छन्। हामीले यति गर्ने हो भने यो जोखिम न्यूनीकरण गर्न सकिन्छ। तर यो किन भएन भन्दा यसप्रतिको हाम्रो जागरुकता,
स्थानीय जनप्रतिनिधिहरूमा पनि मानसिकता पनि परिवर्तन भएन भन्न मिल्छ जस्तो लाग्यो।
मानसिकतामा परिवर्तन आएन, जागरुकता आएन। अनि मलाई अहिले पनि लाग्छ, मैले कति ठाउँमा भनेको पनि छु, मेरो कार्यकालमा मैले चाहिँ मान्छेहरूलाई फलानु विपद आउँदाखेरि अथवा आगलागी हुँदा बाढी आउँदा मैले चाहिँ 50 लाख राहत बाँडेको थिएँ भनेर गर्व गर्ने, त्यो 50 लाख राहत बाँड्ने परिस्थिति आउन्जेल टुलु टुलु हेरेर बस्ने होइन, त्यो पाटोमा चाहिँ कसैले सोचिँदैन।
रोकथामको उपाय अवलम्बन नगर्ने।
अब जनतालाई, म त जनतालाई आह्वान गर्छु, भोटरलाई आह्वान गर्छु, 50 लाख राहत बाँड्ने परिस्थिति आउन्जेल पनि टुलु टुलु हेरेर बस्ने होइन, त्यो राहत बाँड्नुपर्ने परिस्थिति नै आउन दिइनँ भन्ने जनप्रतिनिधि तयार पारौँ।
हस्, यो तपाईँको समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र विशेष गरेर स्थानीय तहले अब गर्नुपर्ने विपद न्यूनीकरणको लागि, रोकथामको लागि अथवा विपदजन्य घटनाहरू भइसकेपछि तात्ने होइन कि अगाडिदेखि उनीहरू तात्नुपर्छ भनेर यहाँले अलिकति फोकस पनि गर्नुभयो, यसको लागि पनि धन्यवाद।
हस्, धन्यवाद। अब स्थानीय तहको क्षमता वृद्धिका लागि हामीले एनडिआरआरएमले धेरै प्रयत्न गर्दै आएको छ। उहाँले चाहनुहुन्छ भने अझ पनि क्षमता वृद्धिका लागि सहयोग गर्न तयार छ, तर राहत वितरणमा होइन, जोखिम न्यूनीकरणमा। म यो पुनः पनि आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हजुर, विपद जोखिम न्यूनीकरण राष्ट्रिय तथा स्थानीय प्राथमिकता हुने भएकाले यसको कार्यान्वयनका लागि सशक्त संस्थागत व्यवस्था सुनिश्चित गर्नुपर्छ र त्यसको लागि हामीले भर्खरै कुराकानी गरे जस्तै स्थानीय सरकार अझ जागरुक हुनुपर्छ। विपदका सम्भाव्य जोखिमको लेखाजोखा, पहिचान, अनुगमन र पूर्व चेतावनी प्रणाली सुदृढ गर्दै सबै तहमा सुरक्षित संस्कृति एवं उत्थानशीलताको विकास गर्न ज्ञान, नवीनतम सोच र शिक्षाको उपयोग प्रभावकारी प्रतिकार्यका लागि विपद पूर्व तयारीलाई सशक्त बनाउनु अहिलेको आवश्यकता रहेको छ। कार्यक्रम प्रयासमा विपद व्यवस्थापन र न्यूनीकरण सम्बन्धी यो श्रृङ्खला यति नै। अर्को हप्ता अर्को विषय र अतिथिसहित हामी उपस्थित हुने नै छौँ। यहाँहरू AP1 HD television हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
It's an AP1 presentation.